यो चाबेल स्थित भाटभटेनीको दृश्य हो। पुरै दन्दने आगो बलिरहेको छ। यो आगो भित्रैदेखि भित्र अझैसम्म निरन्तर रूपमा चाहिँ आगो यहाँ दन्किरहेको छ र पुरै कालो धुवा मुस्लो मडारिरहेको छ र यहाँ हजारौँको सङ्ख्यामा यहाँ थुप्रै चाहिँ यहाँ सर्वसाधारण यसै गरी यहाँ यतिखेर दर्शकहरू अथवा यहाँ सर्वसाधारणहरूको यहाँ बाक्लो यहाँ हामी घुइँचो देख्न सक्छौँ र यहाँनिर भित्र चाहिँ सबै जलेर एक प्रकारको यो खण्डहर बनेको दृश्य तपाईँले देखिरहनु भएको छ।
दारू यसरी उठाइदिएको त होइन, यसरी भत्काइदियो यहीँ
या भित्रपट्टि, यो भित्रपट्टि अझै पुरै आगोको ज्वाला दन्किरहेको छ। तपाईँले दृश्य देखिरहनु भएको छ।
जनताले उयो कति लुटोस् क्या हामीलाई, हामी पनि लुटौँ न कहिलेकाहीँ त जनतालाई।
यतातिर त सब जल्यो होला, छेउछेउतिर उतातिर होला क्या।
यो बेलुकादेखिको हो साथी, हो बेलुकादेखिको हो?
बेलुकादेखिको ए छैन यो।
अझ माथि छिर्न सक्यो भने माथि छ क्या सामान त अझै।
आगो लगाउने भने बेलुका 1 बजीदेखि हो।
यो बेलुकादेखि होइन, यो 1 बजीदेखि हो?
ए 2 बाट 3 कोमा
ए
बिहान 10 बजीतिर त सबै
यो 2 बाट 3 कोमा चाहिँ धेरै जला छैन क्या।
ए
त्यो चौथो दिनबाट माथि सबै ग्यासहरू थियो अनि पड्क्यो क्या ग्यासहरू चाहिँ।
हजुर। यहाँनिर चाहिँ थुप्रै सर्वसाधारणहरूको एकदमै बाक्लो भिड हामीले देख्न सक्छौँ र यहाँ यो मिन गुरुङको भाटभटेनी जहाँ यो के भेटिँदैछ, सामान भेटियो के? ओहो के हो, मोमोको झोल जस्तो छ त।
त्यो झोल हो।
ओहो माथि, ओहो भित्रपट्टि अझै आगोको ज्वालो पुरै दन्किरहेको छ।
झन्डै
भाटभटेनी जसको मालिक मिन गुरुङ, नेपालका काठमाडौँ लगायतका पूर्वका विभिन्न ठाउँका भाटभटेनीहरू यसरी नै पुरै खरानी बनाइएको छ र अझै आगोको मुस्लो भित्रबाट आइरहेको छ र भित्र भने पुरै आगोको ज्वाला दन्किरहेको छ। राति करिब 12-1 बजीदेखि यहाँ आगो लागेको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र अब यहाँ कोही व्यक्ति हुन सक्ने अवस्था त रहेन नै, होइन?
डायमन्ड भेट्यो, डायमन्ड भेट्यो ल।
सुन भेटियो, सुन भेटियो,
भित्र हेर्नु जानु,
सुन भेटियो।
भित्र गएर खोज्नु टन्नै छ कि
यो जेनजीको आन्दोलन को आज यो तेस्रो दिनमा अर्थात् यो भाद्र महिनाको 25 गते 23 गतेदेखि सुरु भएको 24 गते एक प्रकारको निर्णायक चाहिँ आन्दोलन भएको छ। हिजो मात्रै नेपालका अत्यन्तै ठुल्ठुला सर्वोच्च अदालत, यसै गरी संविधान, संसद भवन, यसै गरी सिंहदरबार, यसै गरी शीर्ष नेताहरूको घरहरूमा समेत आगजनी गरिएर अहिले नेताहरूको भागाभाग स्थिति छ। यतिखेर प्रधानमन्त्रीबाट राजीनामा दिएर केपी शर्मा ओली दुबईतर्फ आफ्नो परिवारसहित भागिसकेको भन्ने कुरा छ र अन्य अरू नेताहरूको अवस्था अत्यन्तै अब चाहिँ चिन्ताजनक छ। सबै नेताहरूको एकदम भागाभागको स्थिति छ। यहाँ पुरै ट्राफिक प्रहरीको युनिफर्ममा
नयाँ नेपालको नयाँ ट्राफिक आयो। लाइसेन्स चेक गर, लाइसेन्स, मापसे चेक गर, मापसे, मापसे, मापसे।
अलिअलि खाली गरिदिनु यता जाम नगर्नु होला।
बाटोमा भिड भयो, बाटोको भिड हटा न भाइ।
यतिखेर यो भाटभटेनीको दृश्य तपाईँले देखिराख्नु भएको छ। हामीले यहाँ यो दृश्य देखाइरहेका छौँ। भित्र अझै आगोको ज्वाला तन्किनै रहेको छ। सँगै अब त यहाँ पार्किङ थियो, त्यसपछि लिएर योभन्दा उता चाहिँ हायत होटल छ अगाडि र सर्वसाधारणको यहाँ भिड अझै पनि हामीले यहाँ बाक्लो देखिरहेका छौँ। यहाँबाट क्रमशः यी आगोको ज्वाला र आगोको यो रापले क्रमशः भित्रभित्रै
बिहान कति क्लियर देखाएको थियो क्या। हिटर हो कि आगो हो? आगो हो नि हावा।
यो आगो अझै निरन्तर छ। राति करिब 12-1 बजीदेखि यहाँ चाहिँ आगो लागेको भन्ने जानकारी आएको छ र अत्यन्तै खण्डहर बनेको यो भाटभटेनीको दृश्य यहाँले देखिरहनु भएको छ दर्शकले। सर्व है माइला, यो हाइट अगाडि पनि यहाँ एउटा गाडी जलाइएको छ। यो सम्भवतः यो जेनेरेटर को गाडी छ। यहाँभित्र हायत होटल। ओहो अनि ज्यू, अनि के छ नि यहाँ यो त्यस्तो भइरहेछ है। यो ट्राफिक प्रहरी कार्यालयको यो सरकारी मोटरसाइकलहरू, यसै गरी जफत गरिएका मोटरसाइकलहरू लगायतका यी सम्पूर्ण संरचनाहरू अर्थात् सम्पूर्ण यो सवारी साधनहरू यतिखेर पुरै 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 खरानी, खाली हड्डी, पुरै सुकुटी बराबरको स्थितिमा यहाँ देखिन्छ यो अत्यन्तै यो दृश्य। यो काठमाडौँको ट्राफिक, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय परिसरको यो दृश्य। यहाँ पनि पुरै आगजनी, यहाँ पुरै खण्डहर बनेको छ। यतिखेर यहाँको सवारी साधनहरू पुरै आगजनी, पुरै खरानी, अनि यहाँभित्रको संरचना, भित्रको कार्यालयभित्रका सामग्रीहरू पुरै बन्द। माथि दरबार मार्गको ओहो लाइसेन्स पनि लिइहाल्नु पर्ने रहेछ यार, साँच्ची लाइसेन्स भएको पनि जलाइदियो के हमा। यतिखेर यो नेपाली सेना र यो महानगरीय प्रहरीहरूले यतिखेर यहाँ पहरा दिएर संरक्षण गरिरहनु भएको छ। र यो भित्र अथवा सिंहदरबारभित्र पनि पुरै आगजनी गरिएको छ र भित्रको लगभग लगभग सबै कुराहरू एक प्रकारको नष्ट नै भइसकेको अवस्था छ। र अब यहाँ चाहिँ बिहानैदेखि अब यहाँ अलिकति बाटो सफा गर्ने क्रमहरू पनि निरन्तर अब चलिरहेको छ। सिंहदरबारको गेट यताभित्र पाइएन। यो सिंहदरबारबाट पुतली सडक जाने बाटोमा यहाँ पनि पुरै सवारी साधनहरू चाहिँ यहाँ सवारी साधनहरू मोटरसाइकलहरूमा आगजनी गरिएको छ र त्यहाँ यतिखेर पुरै भग्नावशेष मात्रै भेटिन्छ। त्यसपछि यहाँनिर चाहिँ ट्राफिक कार्यालय पनि यतिखेर पुरै एक प्रकारको यो खरानीमा परिणत भयो। यो भित्र दिन्छ होला होइन। यतिखेर यो सिंहदरबार क्षेत्र, सिंहदरबारको गेट जहाँनिर चाहिँ यतिखेर यो हामी सिंहदरबारको ठ्याक्कै अगाडिपट्टि आइपुगेका छौँ। हिजो मात्रै भएको यो आन्दोलनको क्रममा यतिखेर यो सिंहदरबार पनि पुरै एक प्रकारको चाहिँ क्षतविक्षत अवस्थामा पुगेको छ। अब यहाँनिर यतिखेर नेपाली सेना र महानगरीय प्रहरीहरूले यतिखेर यहाँ पहरा दिइरहेको छ।
लास्टै उदाङ्ग भइसक्यो है।
उदाङ्ग भयो। अब यो चाहिँ बागबजार, यसै गरी रत्न पार्कको सडक खण्ड हो, जहाँ यहाँ एउटा गाडी लाई आगजनी गरिएको छ र यहाँ चाहिँ कस्तो छ यो
यहाँभित्र त केही पनि छैन, केही पनि छैन, पुरै धुलो धुलो मात्रै छ।
यता भित्र तपाईँ भित्र छिर्नु भएको छ?
धुलो धुलो। यहाँ पुलिसहरू खोजी आफ्नो सामान केही बचेछ कि भनेर खोजिरहेछन्।
ए हजुर,
लास्ट त ऊ छ अहिले पनि तातो हावा अनि त्यो आगो जल्ने बब्ब बब्ब जल्ने।
भित्र अझै आइरहेछ है।
अझै त्यो बचेको बचेको भागेको पुलिसहरू थियो नि, आएर मेरो सामान केही छुट्यो कि यार भनेर खोजिरहन् खोजिरहन्, के छुट्दैन, केही पनि छैन।
हो खोजिरहेछन्, पुरै खरानी
हतियार सतियार केही पनि छैन, सबै रातै लुटेर लगेर सक्यो।
लुटेर पनि लग्यो। ओहो,
लग्यो त राति खुल्लै थियो, अब कसले छुट्छ त्यहाँ।
रातभरिमा है।
हजुर।
ओहो, अद्भुत। यो अब जेनजीको आन्दोलनले अब यो दोस्रो दिनमा एक प्रकारको विध्वंस सबैतिर है।
होइन, जेनजीको आन्दोलन भन्दा नि मलाई त यो बिचमा जेनजीको आन्दोलन भन्दा नि हाम्रो जो जेनजी हुन्छ नि, खास जेनजीहरू हो, तिनीहरू होइन कि लुट्ने, यो यत्रो जलाउने मान्छे।
यहाँ कस्तो लाग्छ तपाईँलाई चाहिँ सर? त्यो आन्दोलनको नाममा केही अलिकति अर्कै तत्त्व जसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेकाहरू होइन, लुटपाट चोरी डकाइतीहरूमा बढी यहाँ
हजुर। व्यक्तिगत स्वार्थको लागि आफ्नो लुटपाट चोरी अनि आफ्नो त्यो केसहरू थियो नि जो यहाँ जो त्योहरू मेटाउन होला।
हो नष्ट गर्नको लागि
हजुर। त्यही भएर यहाँ यत्रो जलायो, कहाँ यत्रो जल्छ जेनजीले त नेता मात्रै गर्ने हो नि, त्यही त।
हो। खासमा बढी चाहिँ टार्गेट चाहिँ नेताहरूको घरमा थियो होइन।
हजुर।
ओहो, त्यो त अब त्यसको पनि एउटा चाहिँ एउटा दुरुपयोग अथवा मिसयुज भयो भन्ने कुरा पनि हो होइन।
भएका छन्। यी भवनहरू जति पनि छन्, यी भवन चाहिँ यहाँका कर्मचारीहरूको आवास क्षेत्र थियो। यहाँ काम गर्नेहरू।
दर्शकवृन्द, यो नेपालमा तपाईँले अथवा तपाईँ हामीले पालना गरिरहेको नेपालको संविधान 2072, 2000 संविधान 2007 साल 15 हुँदै 47, यसै गरी नेपालमा 2072मा संविधान बनेको थियो र संविधान बन्नुभन्दा अगाडि यहाँनिर अर्थात् यहाँनिर चाहिँ प्रतिनिधिहरूको प्रतिनिधि सभा संसदहरूको बैठकबाट क्रमशः यो संसदलाई पास गरेर संविधान संसदबाट पास गरिसकेपछि संविधान चाहिँ पालना गराइन्छ अथवा लागू हुन्छ। हो, त्यही संविधान। दर्शकवृन्द, हार्दिक स्वागत छ यतिखेर तपाईँलाई यो नयाँ बानेश्वर स्थित संसद भवनको दृश्य म तपाईँलाई देखाइरहेको छु। यतिखेर अत्यन्तै सुनसान छ। यहाँ चाहिँ हाम्रा प्रतिनिधि सभा, यसै गरी राष्ट्रिय सभाका संसदहरू मात्रै यहाँ उपस्थित भएर देशको लागि कानुन बनाउने ठाउँ, जहाँ सामान्य व्यक्ति बिरलै मात्रै यो ठाउँमा पस्न पाइन्छ।
अर्थात् अथवा पस्ने अनुमति कहिले पनि हुँदैन। र एउटा त्यस्तो एउटा ठाउँ हो जहाँ एउटा आठौँ आश्चर्यको रूपमा चाहिँ हिजो अर्थात् जेनजीको समूहले गरेको आन्दोलनका कारण हिजो अर्थात् भाद्र 24 गते चाहिँ यहाँ अत्यन्तै ठुलो चाहिँ आगजनी भएको छ। यहाँको सम्पूर्ण संरचना ध्वस्त भएका छन् र यो ठाउँमा यतिखेर पुरै सुनसान छ र देश बनाउनको लागि अथवा सरकार बनाउने प्रतिनिधिहरूको यो बैठक बस्ने ठाउँ जुन स्थल यतिखेर पुरै सन्नाटा छाएको छ। यहाँको संरचना पुरै ध्वस्त छन्, त्यो तपाईँले पनि देखिरहनु भएको छ। यहाँको पछिल्लो अवस्था कस्तो छ त्यसको बारेमा स्थलगत रिपोर्टिङको लागि हामी यहाँ आइपुगेका छौँ। म क्रमशः यहाँको दृश्य तपाईँलाई देखाउँदै जानेछु र यहाँ के के भएका छन्, हिजोको अवस्था कस्तो भयो त्यो कुरा म यहाँलाई देखाउन गइरहेको छु। र यहाँभित्रको जुन यो दृश्य छ तपाईँले देखिरहनु भएको छ, पुरै यहाँ एक प्रकारको यो क्षत विक्षत अवस्थामा छ र यहाँका सम्पूर्ण भौतिक संरचनाहरू पुरै नष्ट भएका छन्, खालि खण्डहर बनेको छ एक प्रकारको। र यहाँ नजिकै राखिएका एम्बुलेन्स, त्यसै गरी लिएर दमकल र अन्य सवारी साधनहरू पनि पुरै क्षत विक्षत अवस्थामा छ। र यतिखेर चाहिँ निरन्तर हजुर सर, यो ठाउँबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। र यो हेर्दाखेरि अब नेपालमा एक प्रकारको अब तेस्रो जनआन्दोलन हो कि अथवा तेस्रो जनआन्दोलनको एउटा लहरको रूपमा पनि यसलाई लिन सकिने धेरै कडा रहेको छ। यहाँको यो संरचना हेर्नुहोस्, यो गाडी अथवा यहाँको यो सवारी साधनहरू पुरै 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 नष्ट अवस्थामा छन्, खालि खण्डहर छ। र यो दृश्यले एक प्रकारको हरेक नेपालीहरूको मन आक्रान्त बनाउँछ। तर यसको पछाडि यो जुन आन्दोलन चर्कियो, वास्तवमा करिब 7-8 दिन अगाडि नेपालमा प्रचलित रहेका विभिन्न सामाजिक सञ्जाल, फेसबुक लगायतका विभिन्न सञ्जालहरू, करिब 26वटा सञ्जालहरू चाहिँ प्रतिबन्ध लगाइयो नेपाल सरकारले। त्यसको पनि एक प्रकारको आक्रोश त छँदै नै थियो र त्योभन्दा पनि बढी चाहिँ नेपालमा बढ्दो बेरोजगारी, व्यथिति, यसै गरी अनियमितता र भ्रष्टाचारी अथवा भ्रष्टाचारको सीमा नाघेको थियो। र त्यसैको कारण पनि स्वतन्त्र युवाहरूको समूह अर्थात् जेनजीको समूह चाहिँ अकस्मात यो जुन प्रकारको आक्रोश थियो त्यो आक्रोशलाई एकैचोटि यो अवस्थामा परिणत गरेको छ। र अझै भित्रपट्टि पुरै अझै आगो अझै दन्दनी बलिरहेको अवस्था छ, पुरै पूर्ण रूपमा नियन्त्रणमा आइसकेको अवस्था छैन। यहाँको भौतिक संरचना पूर्ण रूपमा क्षत विक्षत अवस्थामा देखिन्छ।
हुने थलो हो, राष्ट्रिय सभाको यो सभा हल हो, जहाँनिर राष्ट्रिय सभाका।
दर्शकवृन्द, यो करिब राति 12-1 बजेदेखि यहाँ आगजनी सुरु भएको भन्ने हामीले जानकारी पाएका छौँ। र यहाँभित्र अत्यन्तै ठुलो अब अर्बौँको सरसामग्रीहरू त हुने नै भयो। यो एक प्रकारको ठुलो एउटा यहाँ चाहिँ आगजनी भइरहेको छ र रातिदेखि अब अहिले बिहानसम्म पनि यो आगजनी निरन्तर रूपमा छ र भित्र पुरै आगोको ज्वाला दन्दनी दन्किरहेको छ। र यहाँ चाहिँ थुप्रै अब यहाँ हेर्नको लागि भिडभाड, सर्वसाधारण, यसै गरी जेनजीहरूको समूह अझै यहाँ चाहिँ व्यापक उपस्थिति हामीले अब देखिरहेका छौँ। यहाँबाट अब यो हिजो भएको यो जेनजीको आन्दोलनको दोस्रो दिनमा अत्यन्तै ठुलो विध्वंसहरू भएका छन्। नेपालका ठुल्ठुला संवैधानिक निकायहरू, सर्वोच्च अदालत, त्यसै गरी संविधान, संसद भवन, यसै गरी सिंहदरबार लगायतका महत्त्वपूर्ण, यसै गरी राष्ट्रपति निवास, शीतल निवास लगायत थुप्रै महत्त्वपूर्ण निकायहरू चाहिँ ध्वस्त भइसकेका छन्, खरानी खण्डहरमा परिणत भइसकेका छन्। सँगसँगै शीर्ष नेताहरू केपी ओली जो नेकपा एमालेको शीर्ष नेता अर्थात् अध्यक्ष यतिखेर अब आफ्नो सपरिवारसहित दुबईमा भागिसकेका छन् भने यसै गरी नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा, यसै गरी परराष्ट्र मन्त्री आरजु राणा देउवा लगायत उहाँहरूको अवस्था तपाईँले अब जानकारी पाइसक्नु भएको छ। उहाँहरूलाई एक प्रकारको घरैमै गएर आक्रमण गरिएको थियो र उहाँहरूको अवस्था पनि एकदमै दयनीय छ। सँगसँगै अब थुप्रै नेताहरूको भागाभाग छ। थुप्रै नेताहरूलाई चाहिँ यतिखेर अब लगभग लगभग अब देश निकाला गर्ने अवस्थासम्म अथवा उहाँहरूको एक प्रकारको हायल कायलको अवस्था सिर्जना भइसकेको छ। पुल स्थित प्रहरी बिट यो पनि पुरै खण्डहर बनेको छ। हिजो अर्थात् भाद्र 24 गते भएको यो आन्दोलन, जेनजीको आन्दोलनले यहाँको यो प्रहरी बिट पनि पुरै रूपमा चाहिँ ध्वस्त भएको छ। यो सानो गौचरण स्थित सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय यो पनि पुरै यतिखेर खण्डहर बनेको छ। भित्रैबाट अझै आगोको मुस्लो निस्किरहेको छ। पुरै सिसाहरू फुटेका छन्। त्यसपछि बाहिर हजुर
दमकलको पनि यसो भनिदिनु न, दमकल यहाँ आएर हिल्टन होटल चाहिँ गएर कि यहाँ नउ गरेर यो दमकल चाहिँ बोलाउनु भएको थियो आर्मीको होइन, अनि तर यहाँ ननिभाएर हिल्टन होटल चाहिँ गएछ कि दमकल आज अहिले भर्खरै।
ए हिजो आज यो कतिखेरदेखि आगो लागेको यहाँ चाहिँ सर?
यो हिजो 4 बजी
4 बजीदेखि? भनेपछि यहाँ दमकल बोलाउँदाखेरि यहाँ आएन, दमकल आएन, हिल्टनमा चाहिँ गयो बरु
यहाँ आएको छैन, हिल्टनले गएको
आर्मीको हिल्टन, आर्मीको दमकल
आर्मीको दमकल चाहिँ। भनेपछि त्यसपछि अथवा आएको छैन।
आएको छैन, आएको छैन। यहाँ एउटा एक यहाँ ट्याङ्कर हुने यो नियन्त्रण भइहाल्छ, के गर्नु, एकैचोटि हुन्छ
एकचोटिमै हुन्छ कि झन् दम्किन्छ, यो आगो बढिरहेको छ, ठुलो ठुलो भइरहेको, त्यो प्राइभेट हिल्टनमा गएर चाहिँ गर्ने त्यो चाहिँ भएन,
हजुर, भनेपछि जुन यो चाहिँ राज्यको एउटा सचिवालय अर्थात् यो कार्यालय राज्यको सम्पत्ति जसले संरक्षण गर्नुको साटो चाहिँ फेरि अथवा जहाँ चाहिँ निभाउन सकिन्थ्यो त्यसलाई प्राथमिकता नदिएर व्यक्तिगत होटल।
सकिन्थ्यो। जुन ठाउँ सम्भव थियो, जुन ठाउँ सम्भव थियो त्यो ठाउँमा चाहिँ अब बोलाउँदाखेरि पनि अब उहाँ गयो त्यो गाडी चाहिँ, होइन सर?
हजुर हजुर हजुर।
अब हामी चाहिँ यतापट्टि नियन्त्रण गर्न सकिन्छ, देखिहाल्नु अब हाम्रो अवस्था होइन।
ए भनेपछि रातिदेखि नै हुनुहुन्छ तपाईँहरू यहाँ?
हजुर हजुर हजुर,
ए भनेपछि अहिले अब नियन्त्रण गर्न सकिने अवस्थै छैन यहाँ त।
छैन होइन, सकिन्छ। अब एक ट्याङ्कर दमकल आउने भयो भने, पानी
केही नभए पनि
हजुर हजुर,
आउने भयो भने तल्लो हाम्रो स्टोरमा छ, त्यो स्टोर चाहिँ हामीहरूको चाहिँ अब त्यो नियन्त्रण हुन्छ। अहिले माथि सल्केको छैन त आगो होइन, तल मात्रै, माथिल्लो हाम्रो बिल्डिङ सुरक्षित छ, सिसा फुटेको छ होइन, देख्नु भएको छ हजुरले।
हजुर हजुर। ए तल तल मात्रै छ। हो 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 हो,
अब हाम्रो चाहिँ यहाँ त्यो दमकलको चाहिँ हामीलाई कहीँबाट चाहिँ त्यस्तो चाहिँ व्यवस्थित भइदियो भने, आउन सक्ने सम्भव भइदियो भने यो नियन्त्रण हुन्छ, सम्भावना छ हजुर।
नियन्त्रण हुन सक्ने सम्भावना चाहिँ प्रबल छ। नेपाल त्यसरी आर्मीलाई भन्दाखेरि यहाँभन्दा त्यहाँ चाहिँ गयो, त्यसपछि त्यहीँ आएन फेरि।
उहाँहरूको चाहिँ अब लोकेसन फरक फरक के भयो होइन, उहाँहरू चाहिँ लोकेसन चाहिँ मैले यहीँको दिएको थिएँ, सानो गौचरण सङ्घीय सचिवालय र चाहिँ यो फुटबल ग्राउन्डको नजिक सटेको चाहिँ यो रातो बिल्डिङ भनेको थिएँ नि मैले नि।
हो हजुर हजुर। ए हजुर हजुर।
अब उहाँहरू कुन मोडमा जानुभएछ?
ए भनेपछि अब त्यहाँ त कस्तो छ? त्यहाँ तलको आगो त नियन्त्रण भइसकेको छ नि हिल्टनको,
हिल्टनको छैन, त्यो त माथि हाइटमा छ, त्यो त सम्भवै छैन, सम्भवै छैन,
सम्भवै छैन। ए भनेपछि त्यसपछि फेरि तपाईँले आग्रह गर्नुभयो फेरि?
छैन, अहिले छैन।
छैन, सुनवाई भएकै छैन। ए अहिले चाहिँ हजुर मात्रै एक्लै हुनुहुन्छ? एक्लै?
यहाँ हामी सरहरू स्टाफहरू हाकिम साहब सबै आउनुभएको थियो, जानुभयो उहाँहरू, अनि हामी दुईजना सेक्युरिटी यहाँ छौँ अहिले, सेक्युरिटीहरू।
हजुर हजुर। ए हजुर चाहिँ सेक्युरिटी। ए अब के गर्ने त अब यो?
अब यसको लागि के गर्ने सर, सरहरू त आएर हेरेर गइसक्नुभयो, हामीले पल्लो घरको छिमेकीको अब हामीले यहाँबाट पानी छ 60,000 ट्याङ्की लिटरको चाहिँ ट्याङ्की उता छ होइन, त्यस पछाडि यहाँ छ, यहाँ चाहिँ 1000 लिटरको छ पानी हामीसँग स्टोक छ, तर हामीसँग यहाँ बत्ती भइदिएन हेर्नुहोस्, किन हामीसँग बत्ती छ, हाम्रो सबै साधन स्रोत जति सबै आगजनी गरेर हाम्रो ध्वस्त भइसक्यो यहाँनिर।
हजुर हजुर हजुर। ए हजुर हजुर
अब हामीले केही गर्न सकिएन, हामीसँग चाहिँ अब फायर फिल्टर सबै थियो, त्यो सबै ध्वस्त छ, केही पनि छैन होइन।
हजुर हजुर,
अनि छिमेकीबाट हामीले लिएर आएर चाहिँ जबसम्म गऱ्यौँ नियन्त्रण हुन सक्यौँ, उहाँहरूको पानीको ट्याङ्की सिद्धियो, उहाँको पनि सकियो, विकल्पै भएन।
सकियो।
अब नभएपछि हामी विकल्प नभएर बसिरहेको छौँ अहिलेसम्म।
भनेपछि अरू भनेपछि
पानी छ तैपनि अब यहाँ सावधान गर्ने त्यो उनै भएन कि
गर्न सक्ने जस पानी तान्ने,
उनी हामीसँग पानी छैन यहाँ,
केही नभए पनि त्यो कागजपत्रहरू त
पानी तान्नुको लागि मोटर चाहियो, बत्ती चाहियो, त्यो चाहिँ बत्ती नै
बत्ती चाहियो, त्यो छैन
त्यो
छैन अवस्था छ।
साधनै।
बचाउन सकिने चिज त बचाउन सकिन्छ नि त, कागजातहरू त्यो चाहिने सामानहरू त जति सकिन्छ त्यसम्म त नियन्त्रण गर्ने हो नि।
हो
अब यस्तो छ सरकारको हालत। अनि
अब हेर्नु
अब अब अहिले अब यो सरकार छ भन्ने नै छैन अब त, होइन?
आर्मीले नै अब जति सक्नु आफ्नो पार्ट त्यो दमकल राखेर त केही हुँदैन नि त, अनि त्यो त निकाल्यो भने बाहिर निकाल्यो भने जे जति बचाउन सकिन्छ त्यो पो गर्नु पऱ्यो।
हो हो हो। लगभग अब चाहिँ यो संरचनाहरू ध्वस्त हुनुबाट चाहिँ जोगाएर कम्तीमा पनि यसले चाहिँ संरक्षण गर्नुपर्छ, किनकि यो त सार्वजनिक सम्पत्ति हो।
हाम्रो यहाँको भएको गाडीहरू 12-15वटा गाडीहरू अब यो मोटरसाइकल देखिहाल्नु भएको छ अगाडि छ होइन।
ए हजुर, यहाँ के के क्षति चाहिँ कस्तो के के भयो सर लगभग?
यो क्षति जति भयो यति चाहिँ भइसकेपछि हाम्रो अब बाहिरी बिल्डिङमा चाहिँ बाहिरी क्षति सिसाहरू भएको छ होइन।
हजुर हजुर
अब तल्लो चाहिँ अब स्टोर जुन हाम्रो स्टोर रुम थियो त्यो स्टोरमा आगजनी भएको छ, त्यहाँ भएका सामानहरू गए होइन। अरू बिल्डिङ चाहिँ हाम्रो चाहिँ बाँचेका थियो क्या अहिले पनि।
हजुर हजुर,
अब चाहिँ सम्भव भएसम्म चाहिँ आगो नियन्त्रण भएदेखि त्यो हाम्रो बस्दै
बस्थ्यो, तर अब यो लगभग नियन्त्रणमा आएन भने लगभग अब।
लगभग अब भन्न सकिँदैन, अवस्था छैन यसको के छ।
हजुर हजुर। ए हस्, हुन्छ ल, धन्यवाद सर है। हस्।
गइदियो नि त, दमकल त उता गइदियो नि त, हिल्टन गयो, हिल्टन गयो, आर्मीको मगाएको थियो नि त।
कता हिल्टन? अँ यहाँ आउनु पर्ने नि
यहाँ आएन के भयो?
यहाँ हामी उतापट्टि व्यस्त थियौँ, आएर चाहिँ उसले सिधै माथि गएको हुँदा हुँदै हामीले बाहिर निस्क्यौँ, लगिन्छ होला।
है, यहाँ आएर निभाइदिएदेखि कति हुन्थ्यो भने है।
हजुर,
यहाँ आएर निभाइदिएदेखि कति हुने भने है, कस्तो होला भने बच्थ्यो नि त।
यो अब अलिक टाढाबाट देखिएको यो दृश्य तपाईँले यो दन्दने आगो बढिरहेको दृश्य देखिरहनु भएको छ। यो चाहिँ हिल्टन होटल, जो चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पुत्र को चाहिँ यो हिल्टन होटल हो र यहाँ पनि पुरै आगजनी भएको छ। र यो लगभग 10-11 तलाको यो चाहिँ भवन यतिखेर अब रातिदेखि नै अर्थात् हिजोदेखि नै निरन्तर रूपमा यहाँ दन्दनी आगो बलिरहेको दृश्य तपाईँले हामीले यहाँलाई देखाइरहेका छौँ।
कोठा कोठा सर्दै जाने कि।
म पुरै सिसाहरू पड्किँदै बजिरहेछ है।
पछाडि
यो नक्साल स्थित हिल्टन होटल यतिखेर यहाँ नेपाली सेनाले पुरै यहाँ पहरा दिइरहेको अवस्था छ। यो बिचमा पुरै बाटो बन्द गरिएको छ तल माथि, र माथिबाट पुरै यो आगोको ज्वाला दन्किरहेको छ, कालो मुस्लो धुवाँ यहाँबाट निस्किरहेको छ। यतिखेर यो हिल्टन होटल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको छोराको यो हिल्टन होटल चाहिँ यतिखेर एक प्रकारको पुरै खण्डहरको अवस्थामा यहाँ परिणत हुँदैछ। पुरै आगोको ज्वाला दन्किरहेको छ र यहाँ माथिबाट जलेर झरेका विभिन्न सामानहरू, सिसाहरू यहाँबाट खस्ने क्रम पनि जारी छ र यहाँनिर चाहिँ नेपाली सेनाले पुरै यहाँ पहरा दिइरहेको छ र बाटो दुवैतर्फ बन्द गरिएको छ। यो यता नागपोखरी जाने बाटो, यो पुतली सडक यसै गरी नक्साल र यता यो घन्टाघर जाने बाटो हो। अत्यन्तै यो सुनसान छ यतिखेर, कम मात्रामा मात्रै यहाँ यतिखेर सवारी साधनहरू गुडिरहेका छन्, मोटरसाइकलहरू विशेष गरी अत्यन्तै आपतकालीन अवस्थामा रहेका गाडीहरू र दमकल अनि थोर बहुत मोटरसाइकलहरू र विशेषतः सञ्चार माध्यमका सवारी साधनहरू मात्रै चलिरहेको छ। र भोलि बिहानसम्म अझै कर्फ्यू निरन्तर छ। नेपाली सेनाले कर्फ्यू आदेश जारी नै गरेको छ। तसर्थ पनि यो यतिखेर यो सबै बजारहरू अर्थात् यो मूल सडकहरू पनि यतिखेर सुनसान अवस्था।
बाटो छाडेर।
यतिखेर ललितपुर महानगरपालिकाको दमकल पनि आइपुगेको छ, जसले गर्दाखेरि यहाँभित्रको संरचनाहरू अर्थात् आगो लागिरहेको ठाउँमा निभाउनको लागि भनेर यतिखेर चाहिँ उहाँहरू यहाँ आइपुग्नु भएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँले देखिरहनु भएको छ। यतिखेर हामी सर्वोच्च अदालतको परिसरमा आइपुगेका छौँ, जहाँ हिजो मात्रै जेएनजीको आन्दोलनमा यतिखेर यो सर्वोच्च अदालतमा समेत आगजनी भएको छ र यहाँ यतिखेर निकै महत्त्वपूर्ण कागजातहरू नष्ट भएको लगभग हामीले देखिरहेका छौँ र केही केही कागजातहरू चाहिँ यहाँ निरन्तर रूपमा यतिखेर यहाँका स्टाफहरू, यहाँका कर्मचारी, यसै गरी कानुन व्यवसायीहरूले चाहिँ यहाँको सम्पूर्ण त्यो कागजातहरू सकुशल उहाँहरूले यहाँबाट चाहिँ उत्खनन गरिरहनु भएको छ, उहाँहरूले निकालिरहनु भएको छ र निकै ठुलो सङ्ख्यामा यहाँ कानुन व्यवसायीहरूको उपस्थिति हामीले देखिरहेका छौँ। वास्तवमा यो हेर्ने हो भने अहिले पछिल्लो समय एक प्रकारको जुन यो आन्दोलन छ अथवा यो 23, 24 र 25 गते अथवा 23 र 24को सबैभन्दा यो दुई दिनको आन्दोलन नै एक प्रकारको निर्णायक आन्दोलन साबित भएको छ। किनकि राष्ट्रका सबैभन्दा सर्वोच्च निकायका प्रमुख तीन अङ्गहरू जस्तै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अन्तर्गत यो सर्वोच्च अदालत नै यतिखेर यो ध्वस्त अवस्थामा छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा नै यतिखेर विघटन भइसकेको अवस्था छ र संसद भवन अर्थात् यो नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन समेत पुरै ध्वस्त अवस्थामा छ। र यति मात्र होइन, नेपालका अन्य महत्त्वपूर्ण अङ्गहरू जस्तै प्रधानमन्त्री निवास बालुवाटार, यसै गरी राष्ट्रपति निवास, शीतल निवास लगायतको ठाउँहरूमा पनि आगजनी गरिएको छ र त्यहाँबाट चाहिँ अहिले यो स्थिति एक प्रकारको आजबाट केही साम्य अवस्थामा छ, किनकि बाहिर सडकमा नेपाली सेनाले कब्जा गरेर सबैतिर यतिखेर पहरा दिइरहेको छ। आज अवस्था अत्यन्तै सामान्य छ, मात्र भग्नावशेष अवस्थाहरूमा चाहिँ उद्धारको कामहरू निरन्तर भइरहेको छ र अन्य ठाउँहरूमा भने निरन्तर रूपमा अझै आगोको ज्वाला दन्किरहेको नै छ। यो क्रम अझै निरन्तर चलिरहेको हामीले जानकारी गराइरहेका छौँ। यतिखेर यो सर्वोच्च अदालतको परिसर जहाँको यी सम्पूर्ण गाडी, सवारी साधनहरू, यसै गरी लिएर यो भौतिक संरचना सम्पूर्ण रूपमा एक प्रकारको नष्ट भएको छ र यहाँ केही बाँकी रहेका कागजपत्रहरू चाहिँ यतिखेर यहाँ सुरक्षित गरिरहनु भएको छ। सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।